नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कंग्रेस सहमहामन्त्री यादवमाथि सांघातिक आक्रमण, दोषीलाई हदैसम्मको कारबाही गर्न कंग्रेसको माग। सभापति देउवा पुगे ट्रमा सेन्टर, भातृ संगठनहरूले मागे गृहमन्त्रीको राजीनामा।
सहयात्रीबाटै दबाब बढेपछि गृहमन्त्री श्रेष्ठ निरीह। भ्रष्ट र तस्करहरूले आफूलाई हटाउन खोजेको दुखेसो। एमाले यात्राको ढोका तत्कालै बन्द भए पनि झलनाथ र वामदेवको छटपटी।
मृत्यु मार्ग बन्दै सडक यात्रा, बटुवा पनि असुरक्षित भएनन्। दैनिक सरदर 70 दुर्घटना हुने गरेको प्रहरीको तथ्याङ्क। सडक सुरक्षित र व्यवस्थित गर्ने विषय सेमिनार र गोष्ठीमै सीमित।
देशभरका 51 चार्जिङ स्टेशनको एकैसाथ उद्घाटन। विद्युतीय गाडी चढ्दा 15 देखि 20 गुणा सस्तो पर्ने, निजी क्षेत्रको लगानी भेटाउनु पर्ने पक्षमा विद्युत प्राधिकरण।
र एसिया कप क्रिकेट खेलेर नेपाली खेलाडी स्वदेश फर्किए। सशस्त्र प्रहरीको ब्यान्ड बाजासहित समर्थकले गरे स्वागत। पूर्वाधार विस्तारमा विलम्ब नगर्न खेलाडीको माग। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गर्नेलाई हदैसम्म कारबाही गर्न सरकारसँग माग गरेको छ। यादवमाथि आक्रमणपछि पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति निकालेर आक्रमण गर्ने व्यक्ति र पछिल्लोतिर हुन सक्ने जो कोही व्यक्ति वा समूह उप गहिरो अनुसन्धान गरेर कडा भन्दा कडा कारबाही गर्न माग गर्नुभएको हो। यस्तै कंग्रेस सभापति शेरबहादुर देउवा पार्टीका सहमहामन्त्री महेन्द्र यादवको स्वास्थ्य अवस्था बुझ्न ट्रमा सेन्टर पुग्नु भएको छ। त्यहाँ पुगेर सभापति देउवाले नेता यादवको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। उहाँको अवस्था अहिले खतरा मुक्त छ। यो घटनापछि कंग्रेसको भातृ संगठन नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ लगायतले विज्ञप्ति निकालेर गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग गरेका छन्। देशमा आम नागरिकको जीव ज्यानको रक्षा र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी प्राप्त गृहमन्त्री पूर्ण रूपले असफल भएको भन्दै कंग्रेसका भातृ संगठनहरूले फरक फरक विज्ञप्ति निकालेर घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने भनेका हुन्। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा भाग लिएर बाहिरिने क्रममा यादवमाथि नुवाकोट घर भएका श्याम बाबु सापकोटा भन्ने व्यक्तिले आक्रमण गरेका थिए। पक्राउ परेका सापकोटाले रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा अघिल्लो लहरमा नै बसेर यादवको भाषण सुनेका थिए। कार्यक्रम सकिएपछि यादवलाई पछ्याउँदै आएका उनले खुकुरी हानेको प्रत्यक्षदर्शीले बताएका छन्। रिपोर्टर्स क्लबको कार्यक्रममा यादवले सुन तस्करी, भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणबारे धारणा राख्नु भएको थियो। भ्रष्टाचार र अनियमितताका फाइल खोलेर चर्चाको शिखरमा पुगेका गृहमन्त्री नारायणकाजी श्रेष्ठमा पछिल्लो समय सुस्तता देखिएको छ। प्रतिकूल अवस्थामा सरकारको उपस्थिति देखाउने मन्त्रीका नाम कमाएका उनी तिनै फाइलहरूमा देखाएको पक्षधरता र सहयात्रीको दबावले निरीह बनेका हुन्। उता विपक्षीले समेत पेल्ने ठाउँ पाएपछि श्रेष्ठ अहिले साइजमा आएको चर्चा सुरु भएको छ। एक रिपोर्ट।
एमालेको साथमा सत्ता यात्राका बेला केपी शर्मा ओलीले रवि लामिछाने अघि सारेपछि भौतिक पूर्वाधारमा थन्किएका नारायणकाजी श्रेष्ठका लागि प्रधानमन्त्री समेत दाहिना हुन सकेनन्। फलत सडक अनुगमनमै रमाएका उनी धेरै दिन त मन्त्रालय नै गएनन्, तर पछि काङ्ग्रेसले गठबन्धन फिर्ता ल्याएपछि गृहमन्त्री भेटेका श्रेष्ठले त्यसपछि भने शक्तिशाली बन्ने मौका पाए। लगत्तै नक्कली भुटानी शरणार्थीको फाइल खोलेका उनले भिआइपीलाई नै जेल यात्रा गराएपछि चर्चा बटुले। काङ्ग्रेसकै नेताहरू समेत पक्राउ परे पनि जनताको साथ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साथले उनलाई हल्लाउने आँट कसैले गरेनन्। यद्यपि काङ्ग्रेस केन्द्रीय समिति बैठकमा बालकृष्ण खाँड निकट नेताहरूले भने गृहमन्त्रीको राजीनामा मागेका थिए, तर माहौल आफैतिर बन्दा उत्साहले सरकारमाथि उठेको प्रश्नको जवाब दिँदै ललिता निवास जग्गा प्रकरणको फाइल समेत खोलेका उनले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई भने जोगाएको आरोप खेपे।
त्यसको जवाब पनि दिने मुडमा श्रेष्ठ रहँदा सर्वोच्च अदालतको आदेशले झनै सजिलो बनाएको थियो। यता प्रचण्डले गौर घटनाको समेत छानबिन गर्ने पीडितसँग सहमति गरेपछि आफ्नो सक्रियता अझ बढ्ने श्रेष्ठको बुझाइ थियो। तर यही बीचमा भेपमा लुकाएर सुन तस्करी भएको प्रकरणमा माओवादीकै नेताको नाम जोडिएपछि भने उनलाई पछि हट्न पार्टीभित्रैबाट दबाब बढ्यो। यसले नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाबुको अनुहारको अवस्थामा गृहमन्त्री पुग्दा विपक्षीले भने सरकारमाथि नै प्रश्न उठाउने ठाउँ पाए। यही बीचमा 61 केजी सुन विमानस्थलबाट बाहिरिएको अर्को घटना बाहिरिँदा उनको राजीनामा सत्ता घटक सांसदले नै मागेका थिए। त्यसको जवाफ अनुसन्धानलाई चुस्त बनाउने भन्दा उनै सुनिल शर्मालाई पक्राउ गर्ने गलत कदम चालेपछि अर्को समस्यामा फँसेका श्रेष्ठमाथि कांग्रेस सभापति शेरबहादुर देउवाले त हप्की दप्की नै गरेका थिए। जहाँ नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अझ माथि गए आर्जु राणा तानिने डरका बीच प्रकरणमाथिको दोस्रो चरणको अनुसन्धानको गृहमन्त्रीले जोखिम लिए। हिरासतमा रहेका मुख्य योजनाकार केशव दुलाल र सानु भण्डारीसँग पुनः बयान लिएर काठमाडौँ प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाउन खोजिरहेकै बेला देउवा दम्पति गृहमन्त्रीप्रति आक्रोशित मात्र भएनन्, गृहमन्त्रीलाई हटाउने प्रयासमा समेत लागे, जसले साइजमा देखिएका गृहमन्त्री अहिले आफ्नो पद जोगाउने सकसमा देखिन छालेका छन् भने सहयात्रीहरूले नै सरकारप्रति आशंका व्यक्त गर्न थालेका छन्।
अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन्, त्यो परिवर्तन के को लागि, किन? कमसेकम न्यूनतम एक वर्ष त सामान्य प्रक्रिया हो, होइन भने उनीहरूका उत्तरदायित्वमाथि प्रश्न हुनुपर्थ्यो। त्यो पनि नभएर जुन ढङ्गले सरुवा गर्ने काम भएको छ, त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्।
गृहमन्त्रीका कामले डराएका देउवाले प्रचण्डलाई अनुसन्धानमा खटिएका प्रहरी अधिकारी नै सरुवाको दबाब दिएका थिए। फलत देउवा प्रचण्डको छलफलबाटै प्रहरी कार्यालयका प्रमुख एआइजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई सरुवा गर्ने निदो भएको थियो भने त्यसको खबर पछि मात्र गृहमन्त्रीले पाएका थिए। यति गर्दा पनि देउवा गृहमन्त्रीप्रति आश्वस्त भने भइसकेका छैनन्। एकातिर गृहमन्त्री श्रेष्ठले आफू निकटस्थहरूसँग सुशासनमा सम्झौता नगर्ने, भ्रष्टाचार विरुद्धको कारबाही नरोकिने, सम्झौता गर्नु परे कुर्सी छाडेर हिँड्ने बताउँदै आएका छन्। सबैभन्दा बढी डर त प्रधानमन्त्री प्रचण्डले समेत गृहमन्त्रीले आफूलाई क्रस गरेर काम गरेको सुनाउँदै आएको विषयले देउवालाई दिएको छ। जहाँ प्रचण्ड भने पछिल्लो समय गठबन्धनमा देउवा हाबी हुन थालेपछि सत्ता टिकाउन लचक हुँदै आएका छन्। 29 साउनमा सत्ता गठबन्धनको बैठकमा गृहमन्त्रीप्रति देउवाको आक्रोशपछि प्रचण्ड हच्किएको नेताहरूको भनाइका बीच गृहबन्धु टी स्टेटको फाइल खोल्छु भन्दै धम्क्याउँदै आएका उनीहरूलाई उल्टै एमाले चुनौती दिन थालेको विषयले गृहमन्त्री नङ र दारा बिनाको सिंह हुन थालेका छन्।
सरकार भनेको गृहमन्त्रीदेखि छुट्याएर हामीले हेर्नुपर्ने हुन्छ। उतातिर के छ भने गन्तीमा टिकेको छ सरकार, कोलिसनमा टिकेको छ सरकार। त्यो कोलिसनमा टिक्न साथ के हुन्छ भनेपछि, गन्तीको खेल हुन साथ के हुन्छ भनेपछि, यहाँ त कुराहरू के आइरहेछ भनेपछि कति निर्णयमा गृहमन्त्री इन्भल्भ हुनुहुन्न भन्ने कुराहरू पनि आइरहेछ नि। गृहमन्त्रीको पार्ट सकारात्मक पनि छ, तर गभर्मेन्टले के छ भनेपछि तपाईँको त्यो जुन गन्तीको खेलमा कता लागेर भएका इन्भेस्टिगेसन बिगारिदिने होइन, र जो इन्भेस्टिगेसनमा इन्भल्भ भएका छन् ती व्यक्तिहरूले पनि सर्व गरिदिने लगायतका यस्ता कामहरू हुँदाखेरि के छ भनेपछि जुन किसिमको इन्भेस्टिगेसन अगाडि जानुपर्ने इन्भेस्टिगेसन अगाडि जानु पनि सकिरहेको छैन र व्यक्तिले धेरै शङ्का गरेको पनि त्यही एरियामा फेरि।
यसै पनि इतर पक्षले एजेन्डा खोजिरहेका बेला जनमत जतिसुकै प्रतिकूल भए पनि देउवा आफू र आफ्ना पक्षका जोसुकै नेता जोडिने भ्रष्टाचारका काण्डहरूलाई सकभर खोतल्न दिने पक्षमा छैनन्। अहिले नै सकस बेहोरिरहेका उनी आफ्नो नाम समेत जोडिएको वाइट बडी प्रकरणको चर्चाले थप सशङ्कित छन्। जहाँ पहिलेबाटै तर्सिएको एमालेलाई पनि देउवासँग डर मिल्नुले ढाडस दिएको छ। त्यस्तै संसदीय धरातलका कारण सबैलाई बेवास्ता गर्दै सत्ता नै दाउमा लगाउने रणनीतिमा प्रचण्ड पनि छैनन्, जसले तीनजनाबीच एक किसिमको स्वार्थको सम्बन्ध स्थापना हुँदा त्यसको घानमा भने गृहमन्त्री परिरहेका छन्।
अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करहरू आफूहरूलाई हटाउन लागि परेको दावी गर्नुभएको छ। चितवनमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले खोलेको भ्रष्टाचारको फाइलले गठबन्धनमा असन्तुष्टि बढेर गृहमन्त्री फेर्ने प्रयास भइरहेको बताउनु भएको हो। 60 किलो सुन समातेपछि त्यसलाई आधार बनाएर तस्करीको जरैसम्म पुगेर कानूनी कारवाही गर्ने प्रक्रियामा आफू रहेको उहाँको भनाइ छ।
त्यसै गरी अहिले देशभित्र अब सुनको अवैध पैठारी जो हुने गरेको छ, तस्करी जो हुने गरेको छ, त्यो अहिलेको पछिल्लो करिब 60 किलो सुनको तस्करीलाई आधारित बनाएर त्यसका अपराधीहरूलाई को जरैसम्म पुग्ने, त्यसको सारा नेटवर्क पहिचान गरेर तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने प्रक्रियामा अहिले नेपाल प्रहरीको सिआइबी अनुसन्धानरत छ। हामीलाई विश्वास छ केही दिनभित्रैमा त्यो अनुसन्धान निष्कर्षमा पुग्नेछ र सबै त्यस प्रकारका अपराधीहरूलाई, तस्करहरूलाई कानुनको कठघरामा उभ्याइनेछ र नेपालमा एउटा नयाँ वातावरण सृजना गरिनेछ।
गृहमन्त्री श्रेष्ठले सरकार र गृहमन्त्री टिक्ने दावी गर्दै भ्रष्टाचारी र तस्करीसँग कुनै सम्झौता नगरी आफ्नो अभियानलाई अगाडि बढाउने बताउनुभयो। छिमेकी मुलुक चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा नेपालको अध्यावधिक नक्साको सट्टा भारतीय अतिक्रमणलाई मान्यता दिएपछि राष्ट्रिय राजनीति तरङ्गित भएको छ। चीन सरकारले जारी गरेको चीनको मानचित्रमा नेपालको नक्सा सच्याउन तत्काल कूटनैतिक पहल गर्न चौतर्फी दबाव बढ्दो छ। तर विडम्बना सधैँ राजनीति स्वार्थ र सौदाबाजीमा अल्झिएका हाम्रा राजनीतिक नेतृत्व कूटनीतिक पहल परको कुरा आन्तरिक छलफल समेत गर्न सकेका छैनन्। एक रिपोर्ट।
भारतीय अतिक्रमणमा परेको नेपाली भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा भारतीय दादागिरी कायम छ। भारतको हेपा प्रवृत्तिको उपज नेपाली भूमि भारतीय सेनाको परेड थलो बनेको छ। भौगोलिक रूपमा नेपाल, भारत र चीनको त्रिदेशीय रणनीतिक थलो कालापानी क्षेत्र भारतीय सेनाको कब्जामा छ। त्रिदेशीय बिन्दु लिम्पियाधुरा क्षेत्रमा भारत र चीनले नेपाललाई नसोधी सडक निर्माण, आपसी व्यापार सम्झौता समेत गरे। कालापानी क्षेत्रलाई आफ्नो भूमि दावी गर्दै आएको भारतले सोध्ने कुरै भएन, चीनले समेत नेपाललाई सोध्न जरुरी ठानेन। नेपालको भूमिमाथि भारतीय अतिक्रमणलाई मान्यता दिएको चीनले अहिले आफ्नो नयाँ नक्सामा पनि भारतीय अतिक्रमणलाई मान्यता दिए। चीनले जारी गरेको आफ्नो नयाँ नक्सामा नेपालको अद्यावधिक नक्सा चुच्चे नक्साको सट्टा बुच्चे नक्सा नै सामेल गरे। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको पूर्व सन्ध्यामा चीनले समावेश गरेको नयाँ नक्सालाई लिएर राष्ट्रिय राजनीति नै तरङ्गित छ। तर सरकार, शीर्ष राजनैतिक दलका नेतृत्व तैचुप मैचुप छ। असोज पहिलो साता चीन भ्रमणमा निस्किन लागेका प्रधानमन्त्री प्रचण्ड भ्रमण भाँडिने डरले मौन बसेका छन्। परराष्ट्र मन्त्रालयले प्रेस नोट जारी गर्दै नेपालको नक्सामा सम्मान गर्न अपिल गरे पनि कूटनीतिक पहल हुन सकेको छैन। नक्सा जारी गरेको साता नाघ्यो, सरकार मौन छ। सत्तारूढ दलकै सांसदहरू सरकारको आलोचनामा उत्रिएका छन्। सरकारले तत्काल कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्नुपर्ने आवाज जोडतोडका साथ उठिरहेको छ।
चुच्चे नक्सा गायब गरेर राख्यो। यस सन्दर्भमा नेपाल सरकारले अविलम्ब चाइनाको सरकारलाई यस विषयमा उसले कूटनैतिक नोट पठाओस्, यसमा अविलम्ब प्रश्न गरोस्, अविलम्ब सरकारले चाइनाको सरकारसँग समन्वय गरेर यो विषयलाई चाँडो हल गरोस्।
जनतासित नक्सा पास गर्छन्, संसदमा सर्वसम्मत निर्णय गराउँछन्, पठाउने बेलामा दराजमा थन्काउँछन्, पाठ्यक्रममा निकाल्ने बेलामा दराजमा थन्काउँछन्। त्यस कारण यिनीहरू चाहिँ नि अत्यन्त नेपालको बेइज्जत र यो गराउने यो अहिलेको नेतृत्व विदेशमा भएको भए, अरू देशमा भएको भए यस्तो व्यक्तिहरूलाई श्रीलङ्कामा जस्तो गराउँथे।
सडक सदन सर्वत्र तत्काल नक्सा सच्याउन कूटनीतिक पहल थाल्नुपर्ने चौतर्फी दबावमा सरकार छ। शीर्ष राजनैतिक दलका नेतृत्व दबावबाट अछुतो छैन। संसदीय समितिहरूमा यही विषय मुख्य एजेन्डा बनाइएको छ। चीनको उक्त कदमलाई राजनीतिक स्वार्थभन्दा माथि उठेर कूटनीतिक माध्यमबाट पहल थालिनु पर्नेमा दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। यो विषयलाई कूटनीतिक माध्यमबाट सुल्झाउनु पर्ने र छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम गर्नुपर्नेमा जोड दिएका छन्।
हामीले सबैलाई मिलाउनु पर्ने कुरा छ। चीन र भारत दुईटा हाम्रो छिमेकी देशहरू हुन्, दुईटासँग राम्रो सम्बन्ध राख्नुपर्ने हाम्रो बाध्यता छ, आवश्यकता छ। तर साथसाथै कोसँग कति बढी केबाट बढी राख्ने, कति कसरी राख्ने कुरा पनि छ। त्यस कारण मलाई लाग्छ चीनले बनाए सम्झाउन सकिन्छ, चीनलाई पनि भारतलाई पनि सम्झाउन सकिन्छ, सम्झाउनु पर्छ। त्यसै कारण चाहिँ हामीले सन्तुलन मिलाएर अगाडि बढाउने कुरा हुन्छ।
असोज पहिलो साता चीन भ्रमणको तयारीमा जुटेको सरकार तत्काल कूटनीतिक नोट नै पठाएर पहल गर्ने मनस्थितिमा छैन। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणकै बेला यो विषय उठान गर्ने दाबी सत्तारूढ दलका नेताहरूको छ। भ्रमणको एजेन्डामा गृह कार्य चलिरहेको छ, तर यो विषय समावेश हुन्छ या हुन्न आकलन गर्न कठिन छ। यो विषय प्रधानमन्त्रीको भ्रमणको एजेन्डा बन्नुपर्ने वा नपर्ने विषयमा पनि विभाजन छ। नेपालले नयाँ चुच्चे नक्सा जारी गरेपछि विधिवत रूपमा चीनलाई सोबारे जानकारी नगराएको र विवादमा पर्न नचाहेकाले चीनले पुरानै नक्सा राखिएको विश्लेषण छ। चीनको गल्ती भन्दा पनि हाम्रै कूटनीतिक कमजोरीका कारण यो घटना भएको जानकारहरूको विश्लेषण छ।
हाम्रो नयाँ नक्सा किन सामेल गरेन भन्ने कुरा छ। त्यो नयाँ नक्सा चाहिँ नि के छ भने अन्तर्राष्ट्रिय रूपमा थापित नक्सा होइन। हेर्नुहोस्, त्यो हामीले क्लेम गरेको मात्रै हो। त्यो नक्सा युएनदेखि कसैले पनि त्यसलाई थापित गरिसकेको छैन, अत्यधिक मुलुकहरूले त्यसलाई रिकग्नाइज गरिसकेको छैन। अब चीन र भारत पनि छिमेकी मुलुक, नेपाल पनि छिमेकी मुलुक, त्यो बेलामा चीनले नयाँ नक्सा निकाल्दा कन्ट्रोभर्सियल म्यापलाई सामेल गर्नु भनेको सिधै नेपालको पक्षमा लाग्नुहुन्छ। हेर्नुहोस्, किनकि यस्ता बोर्डर डिस्प्युटमा जस्तो चीन र भारतबीच जुन बोर्डर डिस्प्युट हुन्छ नि, त्यसमा हामी बोल्न हुन्न नि। तपाईँहरूको यो लामो जुन सीमा विवाद छ त्यसलाई फ्रेन्डली समाधान गर्नुहोस् मात्रै भन्ने हो हामीले।
चीनले निकालेको नयाँ नक्सा नेपाल र नेपालीको भावना विपरीत छ। चीनको नयाँ नक्साले चीनलाई लिएर चीनप्रति आम नेपालीको मनमा चिसो पसेको छ। त्यसैमाथि मुलुकको भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि सरकारको कमजोर अडानले थप संशय पैदा गरेको छ। राजनैतिक दाउपेजमा मूल मुद्दा ओझेलमा पर्ने डर मात्र छैन, मुलुकको कूटनैतिक असफलताको चरम नमुना समेत छरपष्ट भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कहिले पार्टी भित्रै फरक मत राख्ने त कहिले कम्युनिस्ट एकताको सपनासम्म देख्ने झलनाथ र वामदेवमा छटपटी बढ्न थालेको छ। एमाले यात्राको ढोका पनि तत्कालका लागि बन्द भएपछि तत्काललाई पार्टी सुदृढीकरणकै बाटोमा फर्किएका उनीहरू त्यसमा पनि कतिन्जेल टिक्छन् यस्तै भन्न सकिने अवस्था भने छैन, जहाँ उनीहरूको अलमललाई बिना शर्त पार्टी प्रवेशको आधार बन्न सक्ने सपना एमाले देख्दा यसैमा खेलेर दबाव बढाउने रणनीतिमा प्रचण्ड छन्। एक रिपोर्ट।
सधैँ अलमल र उल्झनमा रहने झलनाथ खनाल र वामदेव गौतमको साझा चरित्र रहँदा दुवैजना एमाले छोडेका नेताहरू हुन्। व्यक्तिगत रूपमा ओलीसँग पनि त्यति धेरै तुस नभएका उनीहरू अहिले पनि के गर्ने भन्नेमा टुङ्गोमा पुग्न सकेका छैनन्। आफू एमालेमा फर्कन 70 वर्षीय उमेर हद समेत फिर्ता गर्न दबाब दिएका वामदेव र झलनाथ एमाले फर्कने बाटोमा थिए, जहाँ उनीहरूको मोह प्रचण्ड नेतृत्वको समाजवादी मोर्चामा पनि उत्तिकै थियो। रामकुमारी झाँक्री लगायतलाई लिएर एमाले फर्कने बाटो बन्द भएपछि घनश्याम भूषाललाई नेतृत्वमा स्थापित गराउन झलनाथ लागि परेका छन्। फलत माधव कुमार नेपालले माघमा महाधिवेशन गर्ने प्रस्ताव गरे पनि पारित हुन दिएनन्। सचिवालयमा अल्पमतमा परेका माधवको विरासत खोसेर एकीकृत समाजवादीमै आफ्नो भविष्य खोज्न खनाल अहिले लागि परेका छन्। प्रचण्डकै बोली बोल्दै एमाले पार्टीभित्र विस्फोट हुने बताउन थालेका उनी आगामी चुनावमा आफ्नो पार्टी एक्लै सबै क्षेत्र र तहमा लड्ने बताउन थालेका हुन्। पार्टीभित्र पनि माधव विरुद्धकै वकालत गर्ने र घरि यता घरि उता गर्ने अलमलमा रहेका उनले आफूहरूले सही बाटो लिएर अगाडि बढे एकीकृत समाजवादी पार्टी केही वर्षभित्रमा एउटा राष्ट्रव्यापी पार्टी बन्न सक्ने सपना देख्न थालेका छन्।
हामी यो पार्टीलाई एउटा साँच्चै नै सशक्त पार्टीको रूपमा, एउटा क्रान्तिकारी पार्टीको रूपमा, साम्राज्यवाद प्रभुत्ववादका विरुद्ध लड्न सक्ने पार्टीको रूपमा, दलाल पुँजीवादका विरुद्ध लड्न सक्ने पार्टीको रूपमा, दलाल पुँजीवादको प्रतिनिधित्व गरेर उनीहरूको हितमा काम गर्ने राजनीतिक शक्तिहरूका विरुद्ध लड्न सक्ने पार्टीको रूपमा र आम जनताका भावनाहरूलाई, चाहनाहरूलाई, आकांक्षाहरूलाई प्रतिनिधित्व गर्ने पार्टीको रूपमा हामी यो पार्टीलाई विकास गर्छौँ।
यता कम्युनिस्ट एकताकै सपना देखिरहेका वामदेव गौतम पनि एमाले जाने हतारोमा थिए। त्यसका लागि श्रीमतीको सदस्यता समेत नवीकरण गराउने बताएका उनी ओली पछिको वरीयता चाहन्थे, जसलाई भूमिका खोजेको रूपमा अर्थ्याएका उनले अहिले त्यो सम्भावना पनि बन्द भएपछि फेरि दोधारे कुरा गर्न थालेका छन्। एमालेमा 70 वर्ष उमेर हद संविधानको धारा 24 को विरुद्धमा रहेको जिकिर गर्दै सो प्रावधान हट्नै पर्ने भए पनि नहटाइएको भन्दै गुनासो गर्दै आएका उनले अहिले माओवादीमा जान नसक्ने तर एकीकृत समाजवादी भने जान सक्ने बताउन थालेका हुन्। बहानाका रूपमा प्रचण्डले पीडितका घर घरमा गएर राजनीतिक व्यक्तिको हत्या गर्नु गल्ती थियो नभनेसम्म त्यो पार्टीमा सदस्यता लिएर जान नसक्ने बताएका उनी एजेन्डाका हिसाबले समेत आफै जान सक्ने भनेको पार्टीहरूकै विपरीत संघीयता विरोधी कित्तामा उभिएका छन्। उनले बनाएको नेकपा एकता राष्ट्रिय अभियान पार्टी संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानुपर्ने र संघीयता खारेज गरेर अघि बढ्नुपर्ने निष्कर्षमा पुग्दा गौतमको अलमल अझ प्रष्ट भएको छ। यद्यपि कम्युनिस्टहरूको संयुक्त रूपमा एउटै पार्टी बनाउने हो भने त्यसमा जान असहमति नरहने भन्दै उनले अर्को बाटो पनि कायमै राखेका छन्।
कामरेड प्रचण्डले नेपाली जनताको बीचमा घर घरमा गएर जहाँ जहाँ चाहिँ पीडित पक्ष छन् त्यहाँ हामीले गरेको गल्ती हो यो। अरू धेरै राम्रा पक्ष भए पनि राजनीतिक व्यक्तिहरूको हत्या हामीले जो गरेछौँ त्यो हामीले गरेको गल्ती हो, त्यसमा म क्षमा माग्छु भनेर भन्नुपर्छ। त्यसो नभन्दासम्म त्यो पार्टीमा म सदस्यता लिएर जान सक्दैन, मैले त्यो भनिरहेको छु। अहिले पनि छ, हामी संयुक्त रूपमा चाहिँ एउटै पार्टी बनाउने हो भने हामी जान सक्छौँ।
यही ढुलुमुले चरित्रकै कारण खास गन्तव्य के हो भन्नेमै उनीहरू स्पष्ट नरहँदा एमाले जाने बाटो पनि अझै बन्द भने भएको छैन। तर आफ्नो भूमिका र व्यवस्थापनका विषय उनीहरूको बाधक बन्दा एमाले पनि उनीहरू बाध्य भएर आउन् भन्नेमै छ। फलत न त एमालेको निम्तो न त पार्टी सुदृढीकरणकै अवस्था दुवै नभएका उनीहरूमा बढ्दो छटपटीले कुन बाटो हिँडाउँछ यसै भन्न सकिने अवस्था छैन।
काठमाडौँ उपत्यकाको फराकिलो सडकमा खचाखच यातायात र मानिसको भिडभाडले यात्रा असहज हुने गरेको छ। सहज र सुरक्षित यात्राको परिकल्पनामा सडक विस्तार गरिए पनि यात्राका क्रममा कैयौं अप्ठ्यारा सामना गर्नुपर्छ। सडक दुर्घटनाकै कारण ठूलो मात्रामा जनधनको क्षति हुँदै आएको छ। एक रिपोर्ट।
पहाडी कच्ची सडकमा मात्र होइन, संघीय राजधानी काठमाडौँमा समेत सडक दुर्घटनाका समाचार प्राय दैनिक आइरहन्छन्। सडक दुर्घटना न्यूनीकरणका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट प्रयास पनि हुँदै आएको छ। ट्राफिक प्रहरीले विशेष अभियान नै सञ्चालन गर्दै आएको छ। काठमाडौँको सडक फराकिलो बनाइएको छ, तर सडक दुर्घटनाको तथ्याङ्क भने बढ्दो क्रममा छ। सडक दुर्घटनाबाट बटुवा समेत असुरक्षित हुने स्थिति छ। काठमाडौँ पेप्सीकोलाको दुर्घटना यसैको एउटा उदाहरण हो।
सडक दुर्घटनाको कारणहरूलाई हेर्ने हो भने 90% भन्दा बढी दुर्घटना मानवीय कारणबाटै हुन्छन्। त्यसमा चाहे अब चालकले अनुशासित भएर सवारी साधन नचलाएको अवस्था होस् अथवा ओभर स्पिडमा सवारी साधन चलाउने, त्यस्तै गरी गलत तरिकाले ओभरटेक गर्ने, गलत तरिकाले बाटोमा राइट टर्न युटर्नहरू गर्ने, यस्ता यस्तै अब 90% दुर्घटना चाहिँ यस्तै कारणहरूले हुन्छन्। र यसमा अब मुख्य सडकमा चालक अनुशासित नहुनु, चालकले चाहिँ सडकमा चाहिँ ट्राफिक नियमको पालना नगर्नुमा हामीले चालकको त्यो माइन्डसेट चेन्ज गर्न नसक्नु नै यसको मुख्य कारण हो।
काठमाडौँ उपत्यकाको सडक कतै फराकिलो छन् त कतै साँघुरा जस्ता भए पनि सडक न चालक मैत्री छन् न त बटुवा मैत्री। सडक सुरक्षाका न्यूनतम मापदण्डको समेत ख्याल गरेको पाइँदैन, जसका कारण दुर्घटना बढिरहेको छ। तर पनि सरकारको ध्यान सडक सुरक्षामा पुगेको छैन।
अहिलेसम्म 2066-67 देखि अहिलेसम्म कर्णाली राजमार्गको जुम्लाको सडक खण्ड लगायतमा 433वटा सवारी दुर्घटना भए, 199 जनाले ज्यान गुमाए, कम्तीमा 800 जनाभन्दा बढी आज पनि घाइते छन्, उहाँहरूको उपचार भइरहेको छ। यो कर्णाली राजमार्ग बनाएको हो कि यो मृत्यु मार्ग बनाएको हो? र अहिलेको सरकारलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, यो मार्गको, यो राजमार्गको छिटोभन्दा छिटो कर्णाली राजमार्ग र नाङमा हुँदै गमगढी हुँदै रारा पुग्ने राजमार्गको छिटोभन्दा छिटो स्तर उन्नति र पिच गरियो।
प्रहरीको तथ्याङ्क अनुसार नेपालमा दैनिक लगभग 70 सवारी दुर्घटना हुने गर्छन्। भौगोलिक बनावट, सडक सञ्जाल, यात्रुको चाप र यातायातका साधनको उपलब्धताका हिसाबले प्रदेश अनुसार सडक दुर्घटनाका कारक र परिणाम फरक छन्। गत आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा 10,675 सवारी दुर्घटना भएका थिए। यी दुर्घटनामा 187 जनाले ज्यान गुमाएका छन्।
2079-80मा 10,675वटा सवारी दुर्घटनाहरू भएका छन् र 187 जनाको मृत्यु भएको छ। तथ्याङ्कले केही दुर्घटना घटेको देखाए पनि पछिल्लो केही समय 1-2 हप्ता यता चाहिँ काठमाडौँ उपत्यकामा अलिकति सवारी दुर्घटनाहरू बढेको चाहिँ देखिन्छ।
देशभर दैनिक 67का दरले सडक दुर्घटना हुने गरेको तथ्याङ्क छ। सबैभन्दा धेरै दुर्घटना बागमती प्रदेशमा भएका छन्। सडक सुरक्षित र व्यवस्थित गर्न बेला बेलामा सेमिनार र गोष्ठी भइरहन्छन्, तर कार्यान्वयन पक्ष निकै फितलो बन्दा दुर्घटना न्यूनीकरण हुन सकेको छैन।
जसका कारण सडक दुर्घटनाबाट ठूलो मात्रामा जनधनको क्षति हुँदै आएको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले आजबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले 64औं वार्षिक उत्सव मनाउँदै आजबाट लागू हुने गरी बिरामीको चापलाई मध्यनजर गरेर अनलाइन टिकटको व्यवस्था सुरु गरिएको अस्पतालले जनाएको छ। अस्पतालले बुधबारदेखि अनलाइन टिकट र थप एक एकवटा बिलिङ र टिकट काउन्टर समेत थप गरी सञ्चालनमा ल्याएको छ। अस्पतालमा निर्देशक श्री प्रसाद अधिकारीले गरिबीको रेखामुनि रहेकाहरूको लागि स्त्रीरोग अस्पतालमा जनरलतर्फ 450 शैय्या निशुल्क गरिएको बताउनुभयो। उहाँले मुलुकको एकमात्र महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टीकृत अस्पतालले स्वीकृत शैय्या 414 भए पनि बिरामीको चापका कारण 489 शैय्या सञ्चालन गरिएको बताउनुभयो। निर्देशक अधिकारीले गत आर्थिक वर्ष 2079-80 मा कुल 34,185 जना महिला बिरामी भर्ना भएकोमा प्रसुतितर्फ 26,947 तथा स्त्री रोगतर्फ 5,046 रहेको उल्लेख गर्नुभयो।
विशिष्ट अस्पतालले विभिन्न आरोह अवरोहका बीचमा पनि नेपाल र नेपालीको मातृ शिशु स्वास्थ्यको क्षेत्रमा अमूल्य योगदान पुर्याउन सफल हुनुका साथै नेपालको मातृ तथा नवजात शिशु स्वास्थ्य सेवाको लागि केन्द्रबिन्दुको रूपमा स्थापित भएको छ। 40 शय्याबाट सुरु भई हाल स्वीकृत सङ्ख्या 415 भए तापनि बिरामीहरूको चापलाई मध्यनजर गरी 489 शय्या सञ्चालनमा रहेको छ। यस अस्पतालमा शय्या अभाव हुनुको कारण बिरामी नफर्काउने नीति र सेवाग्राहीहरूको विश्वसनीयता नै हो। यस अस्पतालले शय्याको अभाव हुन नदिनका लागि अस्थायी शय्याको व्यवस्था गरेर समेत बिरामीको चापलाई व्यवस्थापन गर्दै आएको छ।
उहाँले गत आर्थिक वर्षमा 1779 जना महिलाले निशुल्क सुरक्षित गर्भपतन सेवा लिएको बताउनुभयो। स्त्रीरोग अस्पताल विक्रम सम्वत 2016 साल भाद्र 10 गते कृष्ण जन्माष्टमीको दिन 40 शैय्या सुरुवात भएको थियो।
अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका परिवर्तन गरेको छ। कार्यालयले आज एक सूचना जारी गरी राष्ट्रिय परीक्षा बोर्डले आउँदो असोज 6 गते शनिबार र 7 गते आइतबार सञ्चालन हुने भनिएको कक्षा 12 को पूरक परीक्षा असोज 9 गते मंगलबार र 10 गते बुधबार हुने जनाएको छ। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने सूचनामा जनाइएको छ। 2080 को कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि यही भदौ 22 गते भित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी 600 रुपैयाँका दरले हुन आउने रकम बुझाइसक्न पनि जनाइएको छ। हिन्दू धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदैछन्। द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्म भएको सम्झनामा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको धार्मिक मान्यता छ। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं अवतारको रूपमा श्रीकृष्णको जन्म भएको शास्त्रमा वर्णन गरिएको छ। आजको रात्रिलाई मोहरात्रि पनि भनिन्छ। श्रीकृष्णले नै पापका पर्याय बनेका मामा कंसको वध गरी हजुरबुवा उग्रसेन, माता पिता देवकी एवं वासुदेवलाई कारागार मुक्त गरेको धार्मिक मान्यता रहेको छ। अन्याय, अत्याचार र दानवी प्रविधिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको र आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको शास्त्रमा उल्लेख छ। कुरुक्षेत्रका कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारबिन्दुबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा आज देशभर सार्वजनिक बिदा समेत दिएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बैदुराम भूषालले नेपालले कोदो उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको पहाडी भूभाग कोदो उत्पादनका लागि उर्वर रहेको भन्दै कोदो उत्पादन गरी विदेशमा निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले बाँदर आतंकबाट पनि अन्य अन्नबालीको तुलनामा कोदोलाई कम क्षति हुने भएकाले कोदोको उत्पादन गर्न आग्रह गर्नुभएको हो। उहाँले सरकारले पनि कोदो उत्पादनलाई बढावा दिने गरी काम गरिरहेको उल्लेख गर्नुभयो।
भौगोलिक हिसाबले पनि नेपालको पहाडी क्षेत्र कोदो उत्पादनको निम्ति अत्यन्त उर्वर छ। हामीले खाद्यान्न उत्पादनको वृद्धिको जुन अभियान सुरु गर्ने भनेका छौँ त्यसका निम्ति एउटा महत्त्वपूर्ण क्षेत्र यो कोदो पनि हुन सक्छ, जसलाई हामीले मकै बारीभित्र लगाउन सक्छौँ। एकैचोटि मकै र कोदो सँगसँगै लगाउन सक्छौँ। त्यस हिसाबले पनि यो एउटा महत्त्वपूर्ण खेतीको रूपमा हामीले विकास गर्न सक्छौँ, गर्नुपर्ने पनि छ। मुख्य समस्याको रूपमा बाँदरले खेती नष्ट गरिदिने जुन खालको समस्या छ त्यसमा थोरै यो कोदोलाई चाहिँ अलिकति, यद्यपि बाँदरले यसलाई नष्ट त गर्छ तर पनि जसरी मकै खान्छ त्यस हिसाबले बाँदरले खाँदैन। त्यस हिसाबले चाहिँ हामीले यो कोदोलाई चाहिँ अलिकति बढाएर लिएर जान सक्यौँ भने फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
मन्त्री डाक्टर भूषालले जलवायु परिवर्तनको क्षेत्रमा आएको विश्वव्यापी परिवर्तनले खाद्यान्न उत्पादनको जोखिम आएको समेत बताउनुभयो।
अब पालो आर्थिक समाचारको। नेपाल विद्युत प्राधिकरणले विद्युतीय गाडीका लागि देशका विभिन्न ठाउँमा निर्माण गरेको 51वटा अत्याधुनिक फास्ट चार्जिङ स्टेशनको एकैपटक उद्घाटन गरेको छ। प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय गाडी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा विद्युतीय गाडी छिटो चार्ज गर्न मिल्ने 51वटा चार्जिङ स्टेशन निर्माण भएको हो। झण्डै 40 करोड रुपियाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेशन मध्ये 26वटामा ठूला बस, माइक्रो ट्रक, पिकअप तथा कार र 25वटामा साना र ठूला कारहरू चार्ज गर्न मिल्नेछ। एक रिपोर्ट।
केही वर्षदेखि सरकारले विद्युतीय गाडीमा प्रोत्साहनको नीति लिए पनि ठाउँ ठाउँमा चार्जिङ स्टेशन नहुँदा सेवाग्राही समस्यामा थिए। त्यही समस्याको समाधानका लागि भन्दै निर्माण भएका देशभरका 51वटा चार्जिङ स्टेशनको एकैपटक उद्घाटन भएको छ। झण्डै 40 करोड रुपैयाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेशनमध्ये 26वटामा ठूला बस, माइक्रो, ट्रक, पिकअप तथा कार र 25वटामा साना र ठूला कारहरू चार्ज गर्न मिल्नेछ। नेपाल विद्युत प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा झण्डै 40 करोड रुपैयाँ लागतमा चार्जिङ स्टेशन निर्माण गरिएको हो। 51वटा स्टेशनको संयुक्त रूपमा उद्घाटन गर्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेशन बनाउनका लागि निजी क्षेत्र अगाडि आउनुपर्ने बताए।
आजदेखि हामीले 51वटा ठाउँमा अर्को 11वटा पनि हामी थप्दैछौँ एडिसनल, र थप पनि धेरै चार्जिङ स्टेसन करिब करिब देशैभरि कुनै पनि ठाउँमा कन्स्ट्रेन्ट नहुने गरेर हामीले बढाउने हिसाबले प्राइभेट सेक्टरलाई ल्याउने हिसाबले पोलिसीमा चाहिँ हाम्रो बोर्डले माननीय मन्त्रीज्यू सचिवज्यूसँग हाम्रो छलफल भएर बोर्डले प्राइभेट सेक्टरलाई एकदमै कम्फर्टेबली आउनको लागि पोलिसी रिभिजनहरू गर्दैछ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टर यहाँ आउनुपर्छ, प्राइभेट सेक्टरको पार्टिसिपेसन एकदम ठुलो हुनुपर्छ। यसको लागि हामी पोलिसी लेभलको र हामीले दिनुपर्ने चाहिँ सर्भिस जस्तो ट्रान्सफर्मरदेखि सप्लाईको चाहिँ साइटमा हामीले कन्ट्रिब्युसन गरिरहेछौँ। उहाँहरूलाई चार्जिङ स्टेसन मात्रै राखेर ल्यान्ड र चार्जिङ स्टेसन भयो भने अरू चाहिँ फेसिलिटी विद्युत प्राधिकरणले प्रोभाइड गर्छ, त्यो ठुलो कस्ट हो।
पछिल्लो समय माइक्रोबस, ट्याक्सी र व्यक्तिगत सवारी साधनहरू गरी धेरै विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि भइरहेको छ। चार्जिङ स्टेशन निर्माण हुँदा नेपालको यातायात क्षेत्रमा सस्तोमा यात्रा गर्न सकिने अवस्था बन्ने देखिन्छ। चार्जिङ स्टेशनबाट चार्ज गरेर विद्युतीय गाडी प्रयोग गर्दा पेट्रोलियम पदार्थभन्दा करिब 15 देखि 20 गुणा सस्तो पर्ने विज्ञहरू बताउँछन्। विद्युतीय सवारी साधनको विकाससँगै पेट्रोलियम पदार्थको आयात कम हुने, व्यापार घाटा कम गराउने र विदेशी मुद्रा सञ्चितमा पनि योगदान पुर्याउने देखिन्छ। नेपालमा नै विद्युतीय सवारी साधनहरूको प्रबन्धन गरी विद्युतीय पूर्वाधार तयार गर्न सके नेपालमा उत्पादन भएको जलविद्युत देशभित्रै खपत हुने तर्क गर्छन् नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका उपाध्यक्ष सरोज सिटौला। विद्युतीय सवारी साधनको विकास र विस्तारका लागि विद्युतीय चार्जिङ स्टेशन देशभर 51वटा मात्रै नभएर 51,000 हुन आवश्यक रहेको उनको भनाइ छ।
नेपालको अर्थतन्त्र आज पेट्रोलियम पदार्थमा खरबौँ रुपियाँ विदेश जाँदैछ। स्वदेशी विद्युतलाई चाहिँ व्यापक रूपमा उत्पादन गरेर विदेशमा, मैले त कुलमान सल्लाह अघि मन्त्रीजीहरूलाई भनेको छु, विदेशमा अहिले के भन्छ भने बेचिरहनै पर्दैन कि स्वदेशमै सवारीहरूलाई चाहिँ व्यापक रूपमा पूर्वाधारको तयारी गरेर यो आज जुन सुरुवात भएको छ 5100 51,000 हुनुपर्छ। र प्राइभेट गाडीको विषयमा त र ट्याक्सीहरूको विषयमा कुनै समस्या भएन, घर घरमा चार्जिङ स्टेसन हुने भयो र सार्वजनिक सवारी साधनलाई धेरै ठुलो रूपमा सरकारले आफै नै पूर्वाधारको तयारी गर्नुपर्छ।
निजी क्षेत्रले सरकारबाट अझै धेरै सुधारको अपेक्षा गरिरहँदा सरकारले पनि विद्युतीय सवारी साधनहरूको प्रबन्धन र विस्तारका लागि आवश्यक सहुलियत र अनुकूल वातावरण बनाउन नीतिगत सुधार गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। विद्युतीय सवारी साधनले जलवायु परिवर्तनबाट उत्पन्न भएको समस्या न्यूनीकरण मात्रै नभएर नेपालको आर्थिक विकास र समग्र यातायात विकासमा योगदान पुग्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले बताए। जलविद्युत क्षेत्रको दिगो विकासका लागि प्रविधिको विकास गरी विद्युतीय सामग्रीको उत्पादन र विद्युतीय सवारी साधनको प्रबन्ध गर्न सरकारले नीतिहरू निर्माण गरिरहेको उनको भनाइ छ।
यो युभी मार्फत हामीले हरित विकासमा, दिगो विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने विश्वास हामीले लिएका छौँ र यसले कार्बन उत्सर्जन न्यूनीकरणको निम्ति त महत्त्व राख्छ नै, जलवायु परिवर्तनले उत्पन्न गरेका प्रभावहरूलाई न्यूनीकरण, नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि यसले महत्त्व त राख्छ नै, सँगसँगै यसले समग्र नेपालको आर्थिक विकासमा, यहाँको समग्र यातायात प्रणालीमा सुधार र विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउने हामीले विश्वास लिएका छौँ।
सरकारले 2071 सालमा वातावरण मैत्री सवारी साधन तथा यातायात नीति सार्वजनिक गर्दै 6 वर्षमा कुल सवारी साधनमा विद्युतीय गाडीको हिस्सा 20% पुर्याउने लक्ष्य राखेको छ। 2077 सालमै सकियो, तर आवश्यक पूर्वाधारको अभावमा अहिले पनि विद्युतीय सवारी साधनको हिस्सा उल्लेख्य रूपमा बढ्न सकेको छैन। विकसित मुलुकमा पेट्रोलियम पदार्थको सवारीको तुलनामा विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएको देखिन्छ। नेपालमा भने यसबारेको बहस भएको लामो समय भयो, तर आवश्यक पूर्वाधारको अभावमा सोचे जस्तो प्रगति हुन सकेको छैन। विद्युतीय गाडीलाई प्रोत्साहन नै गर्ने हो भने सरकारले आवश्यक नीति निर्माण गर्दै पूर्वाधार विकासमा तत्काल अघि बढ्नुपर्ने देखिन्छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चक्रवात पछिको वर्षा र हावाहुरीका कारण दक्षिण ब्राजिलमा कम्तीमा 21 जनाको मृत्यु भएको छ। देशमा थप बाढी आउन सक्ने अनुमान गरिएको छ। रियो ग्रान्डे do सुलका गभर्नरका अनुसार यो राज्यले भोगेको अहिलेसम्मकै मौसम सम्बन्धी भीषण प्रकोप हो। अधिकारीहरूले हजारौंले आफ्नो घर छाडेर हिँड्न बाध्य भएको बताएका छन्। करिब 5000 जनसङ्ख्या रहेको माकुमको 85% भूभाग डुबानमा परेको छ। सयौंलाई घरको छतबाट उद्धार गरिएको त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति लुइज एनासियो डोला डा सिल्भाले केन्द्र सरकार सहयोगका लागि तयार रहेको जानकारी दिएका छन्। राज्यका पछिल्लो 24 घण्टामा 300 मिलिलिटर भन्दा बढी वर्षा भएको छ, जसले गर्दा विभिन्न स्थानमा बाढी र पहिरो गएको हो।
अब पालो खेल समाचारको। एसिया कप क्रिकेट खेल्न गएका नेपाली खेलाडी स्वदेश फर्किएका छन्। विश्व विजेता टोली भारत र पाकिस्तानसँग ऐतिहासिक प्रतिस्पर्धा गरेको नेपाली टोली फर्किएको हो। टोलीलाई विमानस्थलमा सशस्त्र प्रहरीको ब्यान्डबाजासहित स्वागत गरिएको हो। खेलाडीहरूको स्वागत गर्न सयौं समर्थक राष्ट्रिय झण्डासहित विमानस्थल पुगेका थिए। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार राष्ट्रिय झण्डा सहित पुग्नेहरूको भिड बाक्लै देखियो। विमानस्थलमा उनीहरूको मात्रै भिड थिएन, सशस्त्र प्रहरीको एउटा समूह पनि ब्यान्ड बाजा सहित विमानस्थल पुगेका थिए। भारत र पाकिस्तानसँग ऐतिहासिक प्रतिस्पर्धा गरेर नेपाल फर्किएको खेलाडीको टोलीलाई स्वागत गर्न उनीहरू विमानस्थल पुगेका हुन्। पहिलो पटक प्रतियोगितामा सहभागिता जनाएका नेपाली खेलाडीले विश्व क्रिकेटका महारथी भारत र पाकिस्तानसँग खेल जित्न नसके पनि खेलाडीले नेपाली समर्थकको मन भने जितेका छन्। खेलाडीलाई स्वागत गर्न नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी सहित क्रिकेट समर्थकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूलाई बाजागाजा सहित दोसल्ला र मालाले स्वागत मात्रै गरेनन्, क्रिकेट समर्थकहरूले खेलाडीसँग तस्बिर लिन त छाट मछाट नै गरे। प्रतियोगितामा नेपालले पहिलो खेल मुल्तानमा एक दिवसीय क्रिकेट शीर्ष टोली पाकिस्तानसँग खेलेको थियो भने दोस्रो खेल श्रीलङ्काको क्यान्डीमा भारतसँग खेलेको थियो। दुवै खेलमा पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिन पुगेको थियो। एसिया कप खेलेर स्वदेश फर्किएपछि सञ्चारकर्मीसँग बोल्दै रोहितले भने, अब चाहिँ हाई टाइम भइसक्यो, पूर्वाधारमा लगानी गर्नुपर्छ। जहिले पनि ती कुराहरूमा सङ्घर्ष गरिरहेका हुन्थ्यौँ हामी। डोमेस्टिक स्ट्रक्चर छैन केही पनि, प्रत्येक प्रदेशमा ग्राउन्ड खास गरी पिचहरू भयो भने तयारी गर्न सकिने उनको भनाइ छ।
डोमेस्टिक स्ट्रक्चर छैन केही पनि होइन। सो I think सबै प्रदेशमा ग्राउन्डहरू भयो भने, स्पेसली पिचहरू भयो भने अनि त्यो प्रिपेरेसन गर्न सकिन्छ। बट स्टिल त्यो हामी ल्याक गरेका छौँ, एउटै मात्र छ टियु ग्राउन्ड। सो त्यो कुरामा चाहिँ इन्भेस्ट गर्न सकिन्छ।
नेपाली खेलाडीलाई हौसला दिन विभिन्न देशका कार्यरत नेपाली समर्थक र नेताहरू समेत स्टेडियममा पुगेका थिए। रासपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कलाकारहरू वर्षा शिवाकोटी लगायत त्यहाँ पुगेका हुन्। नेपाली क्रिकेट टोलीलाई हौसला दिनकै लागि पाकिस्तान पुगेका विभिन्न देशमा छरिएर रहेका 1000 भन्दा बढी नेपालीले अनुमानित 30 करोड रुपैयाँ खर्च गरेका छन्। खेलाडीको हौसलाका लागि भन्दै श्रीलङ्का पुगेर फर्किएका रासपा सभापति रवि लामिछानेले विश्वका दिग्गज खेलाडीले नेपालको प्रशंसा गर्दाको प्रत्यक्षदर्शी आफू बन्ने मौका पाएकोमा गर्व गरे। लामिछानेले खेलाडीहरूको मनोबल बढाउनको लागि नीतिगत रूपमा आफ्नो ठाउँबाट सक्ने सहयोग गर्ने प्रतिबद्धता समेत जनाए।
खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन्। अरू बेलामा पनि यस्तै किसिमको साथ, यस्तै किसिमको चाहिँ हौसला भयो भने त्यसमा अलिकति जोड दिन मिल्छ। हामी हाम्रो ठाउँबाट हाम्रो एउटा जुन परिधि छ त्यो परिधिभित्रबाट यसको विकासका लागि यसलाई गर्नुपर्ने जे पनि चिजका लागि आवश्यक पर्ने नीति निर्माण तहमा हामी छौँ, यसमा हाम्रो तर्फबाट पुरा पुरा साथ छ।
पहिलो खेलमा पाकिस्तानसँग 238 रन तथा दोस्रो खेलमा भारतसँग 10 विकेटले पराजित भए पनि नेपालले यो स्तरको प्रतिस्पर्धामा आफूलाई उभ्याउनु आफैमा ऐतिहासिक पक्ष हो। नेपाली क्रिकेट इतिहासमा सुनौलो अध्याय लेख्न सफल नेपालले भारत र पाकिस्तान जस्ता क्रिकेटको विश्व पावर हाउस राष्ट्रसँग प्रतिस्पर्धा गर्न अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ। त्यसका लागि सरकारले पनि आवश्यक पूर्वाधार जुटाइहाल्न ढिला गर्नुहुन्न। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा नेपालले थाइल्यान्डसँग खेल्ने भएको छ। अन्तिम खेलमा थाइल्यान्डले हङकङलाई 43 रनले हराउँदै समूह बीको विजेता बनेको हो। नेपालले समूह ए को उपविजेता रहेकोले नेपाल थाइल्यान्डको सेमी फाइनल पक्का भएको हो। समूह बीको उपविजेता बनेको हङकङले समूह ए को विजेता युएईसँग सेमी फाइनल खेल्नेछ। आज नै तय भएको नेपाल र युएई विरुद्ध खेल वर्षाका कारण रद्द भएसँगै नेपाल समूह ए को उपविजेताको रूपमा सेमी फाइनल पुगेको थियो। नेपालले शुक्रबार थाइल्यान्डसँग सेमी फाइनलमा खेल्ने भएको हो। सेमी फाइनलमा विजयी भएमा नेपालले महिला टी20 विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपालले पहिलो खेलमा मलेसियालाई 5 रन र दोस्रो खेलमा बहराइनलाई 10 विकेटले हराएको थियो। तेस्रो खेलमा भुटानलाई 3 विकेटले हराएको नेपालले चौथो खेलमा कतारलाई 8 विकेटले हराएको थियो। शनिबार प्रतियोगिताको फाइनल खेल रहेको छ। प्रतियोगितामा 11 देश सहभागी छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कंग्रेस सहमहामन्त्री यादवमाथि सांघातिक आक्रमण, दोषीलाई हदैसम्मको कारवाही गर्न कंग्रेसको माग। सभापति देउवा पुगे ट्रमा सेन्टर, भातृ संगठनहरूले मागे गृहमन्त्रीको राजीनामा।
सहयात्रीबाटै दबाब बढेपछि गृहमन्त्री श्रेष्ठ निरीह, भ्रष्ट र तस्करहरूले आफूलाई हटाउन खोजेको दुखेसो। एमाले यात्राको ढोका तत्कालै बन्द भए पनि झलनाथ र वामदेवको छटपटी।
मृत्यु मार्ग बन्दै सडक यात्रा, बटुवा पनि असुरक्षित भएनन्। दैनिक सरदर 70 दुर्घटना हुने गरेको प्रहरीको तथ्याङ्क। सडक सुरक्षित र व्यवस्थित गर्ने विषय सेमिनार र गोष्ठीमै सीमित।
देशभरका 51 चार्जिङ स्टेशनको एकैसाथ उद्घाटन। विद्युतीय गाडी चढ्दा 15 देखि 20 गुणा सस्तो पर्ने, निजी क्षेत्रको लगानी भेटाउनु पर्ने पक्षमा विद्युत प्राधिकरण।
र एसिया कप क्रिकेट खेलेर नेपाली खेलाडी स्वदेश फर्किए। सशस्त्र प्रहरीको ब्यान्ड बाजासहित समर्थकले गरे स्वागत। पूर्वाधार विस्तारमा विलम्ब नगर्न खेलाडीको माग। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।